रविले 2 करोड 75 लाखको चेक ग्यारेन्टी बुझाएपछि छुटे। ओली कङ्ग्रेसले गरेको प्रतिशोध खारेज। जेनजी अभियन्ता सुदन गुरुङले रवि छुटेपछि भने जनताको शक्ति एक गर्न उत्सुक छु। उच्च अदालत तुलसीपुरको दाङ इजलासले रास्वपा सभापति रवि लामिछानेबाट पेश भएको 2 करोड 74 लाख 84 हजार रुपियाँ बराबरको चेक ग्यारेन्टी स्वीकार गर्यो। उक्त रकमलाई बिगोका हकमा सुरक्षित गर्ने आदेश वासुदेव आचार्य र तेज नारायण पौडेलको संयुक्त इजलासले गरेको हो। रविले जिल्ला अदालत रूपन्देहीमा सुप्रिम सहकारीबाट आफू कार्यरत गोर्खा मिडियामा प्रवाह भएको बिगो मध्ये दामाशाही हुने रकम बराबरको बैंक ग्यारेन्टी राखेर थुनामुक्त हुन निवेदन दिएका थिए। प्रतिवादीले बिगोका हकमा दामाशाही हुने रकम जमानत दिई बचतकर्ताको बिगो प्राप्त हुने सुनिश्चितता गरेको अदालतले जनाएको छ। आदेशमा भनिएको छ, बचतकर्ता तथा लगानीकर्ताको रकम सुनिश्चितता नै पहिलो प्राथमिकता देखिँदा निजले दिएको बैंक जमानत निम्न शर्तमा स्वीकार गरी मुद्दाको कारबाही अघि बढाउनु। आदेश अनुसार रविले थुनामुक्त हुन थप धरौटी बुझाइरहनु पर्ने छैन। जिल्ला अदालतले 2081 माघ 13 गते सुरु भएको थुनछेकका क्रममा माग गरेको धरौटी रकम स्वीकार गर्ने आदेशमा उल्लेख छ। अदालतबाट भविष्यमा फैसलाले थप दायित्व सिर्जना गरेमा तिर्न बुझाउन मन्जुर गरी कागज गराउन पनि अदालतले आदेश दिएको छ। रविले व्यक्तिगत वा संस्थागत रूपमा विदेश जानु परेमा अदालतलाई पूर्व जानकारी दिन भनिएको छ। रविले आफ्नो भागमा लगाइएको बिगो बापतको बैंक जमानत दिएर रिहा हुने माग गर्दै जिल्ला अदालत रूपन्देहीमा निवेदन दिएका थिए, तर अदालतले उनको नाम माग अस्वीकार गर्यो। त्यसपछि उनले उच्च अदालत उच्चमा पुनरावेदन गरे। उच्चले जिल्लाको आदेश सच्यायो। बिहिबार उच्च अदालत तुलसीपुरको बुटवाल इजलासले लामिछानेलाई रिहा गर्न आदेश दियो। अदालतको आदेशपछि गुरुङले जनताको परम शक्तिलाई एकताबद्ध गर्न अदालतको आदेशपछि जेनजी अभियन्ता सुदन गुरुङले जनताको शक्तिलाई एकताबद्ध गर्न उत्सुक रहेको प्रतिक्रिया दिए। गुरुङले सामाजिक सञ्जाल फेसबुक मार्फत रास्वपालाई बधाई समेत दिएका छन्। उनले लेखेका छन्, बधाई छ रास्वपा, जनताको परम शक्तिलाई एकताबद्ध गर्न उत्सुक छु। Time for the final unification. सहकारी ठगी मुद्दामा पूर्वपक्षका लागि थुनामा रहेका रवि लामिछानेलाई छोड्नका लागि बुटवल इजलासले धरोटीमा आदेश दिएपछि अहिले उनले यस्तो प्रतिक्रिया दिएका हुन्। अदालतले गरेको प्रतिशोध खारेज भएको रास्वपाको भनाइ छ। पार्टी महामन्त्री कविन्द्र बुर्लाकोटीले अदालतको घेराभित्र राजनीतिक प्रतिशोध खारेज भएको स्वच्छ राजनीति अगाडि बढाउने प्रतिक्रिया दिएका छन्। उनले भनेका छन्, अदालतको घेराभित्र राजनीतिक प्रतिशोध खारेज भयो, अब स्वच्छ राजनीति अघि बढाउँछौँ। महामन्त्री बुर्लाकोटीले भनेका छन्, अदालतले न्याय दिएको छ। धरोटी बापतको बिगो रकम पहिला नै बुझाइसकेकाले आजै रिहा हुने अपेक्षा गरेका थियौँ, उनीहरूले भनेका छन्। रास्वपा सभापति रवि लामिछानेलाई 2 करोड 68 लाख जमानत राखेर छोड्न अदालतले आदेश दिएको हो। नख्खु अगाडि समर्थकको ठूलो भिड लागेको छ। नख्खुमा रवि लामिछानेलाई लिनका लागि र भेट्नका लागि अहिले मानिसहरूको चर्को लाइन लागिरहेको छ। विशेष गरी रवि लामिछाने सञ्चार क्षेत्रबाट राजनीतिमा हाम फालेको 6 महिनामा नै 21 जना सांसद लिएर संसदमा प्रवेश गरेका थिए। एमाले कङ्ग्रेसको भोट 11 लाख कट्टा गरेका रवि लामिछानेमाथि तत्कालीन केपी ओली सरकार र कङ्ग्रेसले विशेष गरी गगन थापाहरूले प्रमाण यहाँ छ भन्दै उनीमाथि प्रतिशोध साधेको भन्ने आरोप लाग्दै आएको छ। रवि लामिछाने जेल परेपछि कङ्ग्रेस र एमालेमा राजनीतिक तरङ्ग भयो। त्यसैको उपस्वरूप जेनजी आन्दोलन भयो। जेनजी आन्दोलनले देउबा दम्पति नै कुटिनु पर्यो। ओली 5 मिनट नबसेको भए ज्यान तलमाथि बढ्न सक्ने हुने गरी हेलीबाट नै भाग्नुपर्ने अवस्था सिर्जना भयो। अन्य पार्टीहरू पनि विघटित बने र अहिले जेनजी आन्दोलनपछि एक किसिमको नयाँ तरङ्ग ऊर्जा पैदा भएको छ र अब नयाँ शक्तिहरू मिल्नुपर्ने दबाब बढिरहेको छ। विशेष गरी राष्ट्रिय स्वतन्त्र पार्टी, उज्यालो नेपाल, कुलमान घिसिङको बालेन शाह स्वतन्त्र मेयर रहेका छन्। धरान उपमहानगरपालिकाका मेयर हर्क साम्पाङ श्रम संस्कृति पार्टी एकै ठाउँमा आउनुपर्ने अहिले भनाइ बढिरहेको छ। यद्यपि अबको घटनाक्रम कसरी अगाडि बढ्छ चासोको रूपमा हेरिएको छ।